लेगुवाको नजिकैबाट हामी चाहिँ टक्कसँगले यहाँ बसेर यसरी भिडियो बनाइराखेका छौँ होइन।
दादा, म माइक राखिदिन्छु। ट्याक्क पारेर भ्लगमा बोल्नु न।
अनि हामीले चाहिँ यहाँनिर यता अरुण नदीको नजरा दृश्यहरूलाई देखाउँदै देखाउँदै यो हामी चाहिँ यसरी पीडित अवस्थामा यसरी छ।
भनौँ, माइक राखिदिउँ ल, हेर्न सक्दैछौ।
यताको अहिले त दामी के हो है, धानबारीहरू यहाँ तल टक्क देखिरहेको छ। ओभर दामी छ नि धानबारीहरू त। यो पारिपट्टि भोजपुर, यता पारिपट्टि लगभग मलाई लाग्छ सङ्खुवासभा पर्छ होला है। ठ्याक्कै सिमाना यहीँनिर चाहिँ हो भनेर थाहा भएन। अनि यसरी छ। हाम्रो दादा इन्द्र दादाले मलाई यहाँनिर भएन तेरो भिडियो भन्दै हुनुहुन्छ।
यो यस्तो के फेरि पनि भन्छु म, के अरे चस्माले
हामी चाहिँ ल चस्मा लाएर मात्रै भन्ने अरे फेरि दादाले।
त भ्लग बनाउनु आएको होइन त, भ्लग बनाएको भर्सक भ्लग बनायो भने फोनबाट चाहिँ पछाडिको क्यामेराले खिच्ने यसरी होइन, अगाडिकोबाट क्वालिटी आउँदैन, पछाडिकोबाट खिच्ने है पहिलो कुरा। अनि अब भन्नै पर्ने कुरा के हो भने, गाडी जाओस् ल, भन्नै पर्ने कुरा के हो भने, तेरो नाम के?
इन्द्र ए दिप बिबी सिंह।
दिप। दिप होइन त, युट्युबमा पनि बिबी सिंहै छ होइन?
बिबी सिंह नै छ।
ए दिप नै छ होइन? अनि यो फलाना हो भनेर पनि चिन्छ। यो तैँले ठाउँ देखाउनु आएको हो कि तेरो अनुहार देखाउनु आएको?
होइन, ठाउँसँगै मलाई पनि देखाउने हो यसरी।
त्यो हो क्या तेरो अनुहार दुनियाँले हेरेको वाक्क भइसक्यो क्या। त्यही भएर मैले अनुहार देखाउनु छोडेको भन्दा पनि अब अहिले अनुहारै देखाएर भिडियो बनाउनु पर्छ, त्यसो भन्नु हुँदैन।
गनाउँछ।
जे होस्, यो अहिले लेगुवामा आइपुगिसकेका छौँ हामी। अब भोजपुर पुग्न लाग्छ अझै 2 घन्टा समथिङ कति लाग्छ होला। यहाँ दामी ठाउँ लगाएर फोटोसोटो खिचियो, भिडियो बनाइयो, भिडियो बनाउँदा हुन्छ।
2-3 घन्टा।
दादाको युट्युब च्यानललाई पनि यसो हल्का माया गरिदिनु होला ल। ल मेरो सब्सक्राइबर त अब तिम्रो यहाँ आउँदैन दादाकोमा नि।
मेरो सब्सक्राइबरहरूले पनि भन्न, कसरी आउनु पर्यो नि त।
ल दादा, मेरो सब्सक्राइबरहरूले पनि दादाको
ए दादाको चाहिँ यता छ।
ए त्यही भएर देख्यौ, आइसिआर भ्लग चिन्छ त अब। तिम्रो ठ्याक्कै क्यामेरा घुमायो भने ठ्याक्कै हुन्छ।
ल ल, अब घुमाउने।
यस्तो हो कि दादा।